नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल जेठ 30 गते सोमबार, इस्वी सम्वत 2022 जुन 13 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष चतुर्दशी तिथि, अनुराधा नक्षत्र, सिद्ध योग, गौरकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक गर्नको लागि शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफूले गरेका काम अथवा मेहनत व्यर्थमा खेर जानेछ। त्यसै गरी के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै दुविधाग्रस्त अथवा चिन्ताग्रस्त अवस्थामा मन पुग्नेछ। यात्राको क्रममा कष्टको अवस्था सिर्जना गर्नुपर्ने अवस्था रहेको हुनसक्छ भने आँटे ताकेका काम पुरा गर्नको लागि केही विभिन्न खालका विघ्न बाधाहरू सिर्जना हुनेछन्। त्यसै गरी आजको दिनमा आत्मीयजनहरूबाट पनि अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त नहुँदाखेरि मन अत्यन्तै खिन्न हुने अवस्था रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायबाट अत्यन्तै मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिनेछ। विशेष गरी कृषि कर्म अथवा औषधि व्यवसाय, त्यसै गरी किराना पसल र कपडा व्यवसायमा संलग्न हुनेहरूले अझ बढी लाभ प्राप्त गर्न सक्ने, कारोबारमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुधार हुनेछन् भने स्वास्थ्य अवस्था पनि मजबुत हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आफन्तजनमा वाद विवादहरू सिर्जना हुने, बोलीको कारणले गर्दाखेरि समस्या सिर्जना हुने, त्यसै गरी पाप कर्मतर्फ, नकारात्मक कर्मतर्फ, कुकर्मतर्फहरू मन आकर्षित हुने, त्यस्ता कार्यहरूबाट पछुतोको अवस्था सिर्जना हुने पनि हुन सक्छ। त्यसै गरी आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, त्यसै गरी दण्ड जरिवानामा पर्नुपर्ने, त्यस्ता अवस्थाहरूको सामना गर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसकारणले गर्दाखेरि संयम भएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्षेत्रबाट आय आर्जन गर्न सकिने अथवा आफ्नो बौद्धिक प्रदर्शनबाट अर्कालाई प्रभाव पार्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ, मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ, लामो दूरीको यात्रामा रोमाञ्चक अनुभूति हुनेछ अथवा यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर तरिकाले अगाडि बढ्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै तनावमा बित्नेछ। गरेका कामहरूले सार्थकता प्राप्त गर्ने छैनन्। त्यसै गरी शत्रुहरूले पनि दुःख दिनेछन्। प्रशासनिक झन्झट हुनेछ। सरकारी काममा विभिन्न खालका विघ्न बाधाहरू देखा पर्नेछन्। त्यसै गरी सरकारी कडिकडाउको शिकार भइनेछ। सरकार पक्षबाट दण्ड जरिवानाको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसै गरी स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। परिवारका सदस्यहरू बिरामी हुनाले मनमा तनावको अवस्था पनि सिर्जना हुन सक्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आत्मबल वृद्धि हुनेछ। भाग्यको सकारात्मक प्रभाव रहनेछ। गरेका कामहरूले सार्थक परिणाम दिनेछन्। त्यसै गरी नयाँ अवसरहरूले पछ्याउनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था मजबुत हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने बोलीको प्रभाव पनि सकारात्मक रूपमा रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा लेनदेनमा, आर्थिक लेनदेनमा सरिक नहुनु नै राम्रो देखिन्छ। महत्त्वपूर्ण दीर्घकालीन रूपमा प्रभावमा पर्ने कामहरू सुरुवात नगर्दा पनि राम्रो हुने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि रुकावट आउनेछ। स्वास्थ्यमा समस्याहरू देखिन सक्छन्। पति पत्नीसँगको अथवा दाम्पत्य जीवनमा दरारहरू उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। यद्यपि आजको दिनमा खर्चमा भने नियन्त्रण भएर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। विभिन्न किसिमका सरसामानहरू खरिद गरिनेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष आनन्दको अनुभूति हुनेछ। सामाजिक कार्यहरू अथवा सेवामूलक क्षेत्रहरूमा काम गर्दाखेरि उचित सम्मान पाइनेछ, मान पाइनेछ, गरेका कामको उचित प्रशंसा हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि अत्यन्तै अनुकूल समय रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने अवस्था रहनेछ भने विभिन्न खालका विवादहरू, झैझगडाहरूबाट पार पाइनेछ, मुक्ति पाइनेछ। न्यायिक फैसला, अदालती फैसलाहरू आफ्नो पक्षमा आउनेछन्। त्यसैगरी प्रेम जीवन पनि सुमधुर भएर अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा रहनेहरूले एकअर्काको सहयोगमा महत्त्वपूर्ण कामहरू सुल्झाउन सक्नेछन्। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव पर्नेछ। नयाँ व्यक्तिसँगको चिन्जानबाट दिन अत्यन्तै उपलब्धिमूलक बन्ने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आर्थिक रूपमा केही सङ्कटको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने परिवारका सदस्यहरूमा पनि बेमेलको अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी गरेका काम मेहनतबाट अपेक्षित रूपमा उपलब्धि हासिल नहुँदाखेरि निराशाको अवस्था पनि सिर्जना हुनेछ। कसैको उक्साहटमा लागेर कुनै काम नगर्नुहोला। यदि त्यसो गर्नुभयो भने तपाईलाई त्यसले क्षति पुर्याउन सक्छ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने बोल्दाखेरि पनि संयम भएर बोल्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। शत्रुहरूको कामहरूले पनि आफैलाई नै फाइदा हुने योग रहेको देखिन्छ भने शुभ खालका समाचारहरू, उत्साहित गराउने खालका समाचारहरू, नतिजाहरूबाट मन अत्यन्तै प्रफुल्लित हुनेछ। बोलीको सकारात्मक प्रभाव पर्नेछ। मनमा सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। त्यसै गरी विलासिताका वस्तुमा मन जानेछ। त्यसै गरी आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी प्राप्त गर्न सकिनेछ। रोजगारीको अवसर भेटिनेछ। त्यसै गरी स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा धर्म कर्ममा मन जानेछ। गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्। सेवामूलक क्षेत्रहरूबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको उचित प्रशंसा हुनेछ। त्यसै गरी बौद्धिक क्षेत्र, निर्णय क्षमता, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ र तपाईँका साथीहरू पनि तपाईँको क्षमताबाट प्रभावित हुनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्ना कर्महरूलाई सकारात्मक दिशातिर अगाडि बढाउनु भयो भने पक्कै पनि नकारात्मक फललाई पनि न्यूनीकरण गरेर सकारात्मक फल प्राप्त गर्न सकिनेछ। सकारात्मक फललाई अझै बढी वृद्धि गर्न सकिनेछ हाम्रा सकारात्मक कर्महरूको माध्यमबाट। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।